एउटा यस्तो ठाउँ जुन चाहिँ नजिकै छ, पुग्नलाई सजिलो छ र पुगेपछि यति राम्रो दृश्य देख्न पाइन्छ। समुद्री सतहबाट करिब 1600 मिटरमा अवस्थित यो हो स्याङ्जा जिल्लाको भिरकोट नगरपालिका वार्ड नम्बर 5 मा पर्ने सोरेक मैदान, जहाँ पुगेपछि तपाईले धेरै राम्रो राम्रो दृश्य देख्न पाउनुहुनेछ। हाम्रो यात्रा चाहिँ बुटोलबाट सुरु हुन्छ। सिद्धबाबा मन्दिरलाई बाटोबाटै दर्शन गर्दै हामी चाहिँ लाग्छौँ पाल्पातिर।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin.
तर बाटो चाहिँ एकदमै धुलै धुलो छ।
She's chasing skies I've never named, while I stay in my lane.
आशा छ छिटै यो बाटो बनोस् र हामीलाई हिँड्नलाई सजिलो होस्।
But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside.
अहिले चाहिँ हामी यो केराबारीमा छौँ।
If I don't ask your name today,
यहाँ चाहिँ एकदमै राम्रो चिया बनाउनुहुन्छ हाम्रो अङ्कलले। हामी चाहिँ यहाँ अब चिया खान्छौँ र यहाँबाट निस्किन्छौँ। हामी चाहिँ जहिले पनि पाल्पा जाँदा आउँदा चाहिँ यहाँ चाहिँ चिया खाएर अनि बारा खाएर जहिले पनि हामी बुटोल जान्छौँ र अहिले चाहिँ हामी यहाँ चिया खाएर यता पाल्पातिर जाँदैछौँ है।
केही समयको यात्रापछि अब चाहिँ हामी स्याङ्जा जाने बाटोतर्फ लाग्छौँ।
She hums a tune I've never heard, in languages I can't speak. She writes down cities on her wrist and dreams she'll never keep. I sip my coffee, miss my cue, still anchored by my fear. But time rolls on like
हामी चाहिँ अब बिस्तारै पाल्पालाई छोड्दै यो रामदी पुल कटेर स्याङ्जातर्फ लाग्छौँ। अब चाहिँ हाम्रो यात्रा स्याङ्जातर्फको हुनेछ।
you carry the sun in your stride, leaving behind what I hold in.
केही समय स्याङ्जाको यात्रापछि हामी चाहिँ वालिङमा पुग्यौँ। त्यहाँ पुग्दा लगभग रात पर्न लागिसकेको थियो र हामी अलि थकित पनि थियौँ र आजको यात्रा चाहिँ हामी वालिङमै बस्ने व्यवस्था गऱ्यौँ।
अहिले चाहिँ हामी यो वालिङमा छौँ। हाम्रो चाहिँ यहाँ बस्ने व्यवस्था भइसकेको छ। अब हामी यहाँ बस्छौँ र भोलि बिहान निस्किन्छौँ है त।
बिहान उठ्दा चाहिँ एकदमै चिसो थियो। हामी बस्ने होटल अगाडि नै एउटा पेट्रोल पम्प थियो, तर त्यहाँ पेट्रोल सिद्धिएको रहेछ। अनि त्यहाँभन्दा अलि थोरै अगाडि पनि पेट्रोल पम्प थियो, तर त्यहाँ पनि सिद्धिएको रहेछ। त्यहाँबाट हामी चाहिँ लगभग 10 किलोमिटर अगाडि बयरगाडी भन्ने ठाउँमा गएर पेट्रोल राख्यौँ। बयरगाडीमा पेट्रोल राखेर कमल पङ्गेनी मार्ग हुँदै हामी चाहिँ यहाँबाट अब सोरेक मैदानको लागि त्यहाँबाट हिँड्यौँ।
Today, you'll vanish with the train, and I'll never see your smile again.
हामी जाँदै गर्दा चाहिँ एकदमै हुस्सु लागिरहेको थियो। हामीलाई चाहिँ एकदमै डर लागिरहेको थियो, सायद यो हुस्सुले गर्दा केही पनि देखिँदैन होला भनेर।
In Madrid or on some quiet mountain ridge, I'll see you turn and I'll be brave. But what if courage comes too late? Oh, traveler,
तर लकिली हामी माथि पुग्दा चाहिँ एकदमै घाम लागिरहेको रहेछ।
world is your open gate, and I just
जब हामी माथि पुग्यौँ, यति राम्रो दृश्य देखेर चाहिँ एकदमै खुसी लाग्यो मलाई चाहिँ।
If I don't take that step
अहिले चाहिँ हामी यो सोरेक मैदान आउने क्रममा चाहिँ अहिले चाहिँ यो यति राम्रो ठाउँ सोरेक कोटमा छौँ। यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिरहेको छ। हामीले सोचेको थियौँ कि तलबाट आउँदा चाहिँ आज चाहिँ राम्रो भ्यू देख्न पाउने भएन भनेर एकदमै त्यो टेन्सन भइरहेको थियो, किनभने तल पुरै हुस्सु लागिरहेको छ, एकदमै चिसो छ तल। तर यहाँ आएपछि चाहिँ कस्तो लाग्यो भने एकदमै यहाँ पुरै खुलेको, एकदमै घाम लागिरहेको होइन, तल देख्न सक्छ पुरै तल हुस्सु देखिरहेको छ, यता पनि पुरै हुस्सु देखिरहेको छ। हेर्नु त पुरै त्यो बजारलाई ढाकेको छ कि अहिले चाहिँ। अब यहाँ हेर्नु त यत्रो हुस्सु ढाकेको छ। यहाँ चाहिँ यति राम्रो हिमाल पनि देखिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ, हिमाल देखिरहेको छ। अब चाहिँ हामी यहाँबाट चाहिँ पारी यो चाहिँ सडक, यहाँ चाहिँ सोरेक कोट भन्छ यहाँ चाहिँ। यसपछि चाहिँ हामी यहाँ सोरेक मैदान जान्छौँ, यो बाटो हुँदै माथि गएर चाहिँ सोरेक मैदानमा गएर हामी फर्किन्छौँ होला।
हामी माथि जाँदै गर्दा चाहिँ यति राम्रो सुन्तला फलेको ठाउँमा पुग्यौँ, जहाँ चाहिँ सुन्तलाको खेती नै गर्नुभएको रहेछ। एकछिन हिँडेपछि हामी चाहिँ ट्याक्कै यो सोरेक मैदानमा पुग्यौँ।
अहिले चाहिँ हामी यो ठ्याक्कै यो सोरेक मैदानमा आएका छौँ। बाटो चाहिँ अलि चिप्लो चिप्लो अनि अलिक गाह्रो भए तापनि तर यो डेस्टिनेसनमा आएपछि चाहिँ एकदमै राम्रो भ्यू देखिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यति राम्रो नजिकै हिमाल देखिरहेको छ। हेर्नु त पहेँलै तोरी पनि फुलेको छ, एकदमै राम्रो। यो मैदान चाहिँ एकदमै राम्रो रहेछ है यहाँ चाहिँ। यहाँ चाहिँ एकदमै राम्रो छ ठाउँ घुम्नलाई एकदमै। यहाँ चाहिँ प्याराग्लाइडिङ पनि हुँदो रहेछ। यहाँको चाहिँ एकदमै नराम्रो के छ भने मान्छेको बानी चाहिँ यहाँ आउने, पिकनिक खाने अनि चाहिँ एकदमै प्लास्टिकहरू फाल्ने। यो चाहिँ तपाईँको लागि मात्रै होइन, अझै धेरै मान्छेहरू यहाँ घुम्न आउनुहुन्छ र अरूको लागि पनि एकदम राम्रो वातावरण चाहिँ बनाइदिनु होला। तपाईँहरूले मात्रै फोहोर गरेर होइन अरूलाई चाहिँ त्यसले चाहिँ नराम्रो असर गर्छ। कृपया यो प्लास्टिकहरू चाहिँ यसमा चाहिँ फाल्ने काम चाहिँ नगर्नु होला, किनभने एकदमै नराम्रो देखिन्छ यहाँ चाहिँ, फोहोर देखिन्छ। यहाँ चाहिँ अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। एकदमै राम्रो ठाउँ रहेछ त्यो होस्। अब चाहिँ यहाँनिर हामी फर्किन्छौँ है त।